हेलो हेलो, आज चाहिँ सनी डे छ, यस्तो राम्रो घाम लागिरह है। आहा, बाहिर जस नेपालको जस्तो वेदर, हिउँ चाहिँ जस पग्लेको चाहिँ छैन होइन, अझै पनि अलिअलि बाँकी चाहिँ छ, तर त्यही पनि धेरै राम्रो भइरह अहिले। के हो मौसम त यस्तो एक्कासी चेन्ज पो भइरह कि। नर्मली हिउँ परेर मान्छेहरू हिँड्नै गाह्रो हुनुपर्ने बेला 2-3 दिन हिउँ पर्थ्यो, त्यसपछि त घाम लागेको लागेको छ। ल गाइस, अहिले चाहिँ म कपाल काट्न जान लागिरहेको। अब नेपाल जाने दिन पनि नजिक नजिक हुँदैछ होइन, एक्साइटिङ पनि बढ्या बढेछ है। अब टक्क यस्तो हेयरस्टाइल यस्तो राम्रो राम्रो कपाल काट्ने ठाउँमा गएर पहिला अब अपोइन्टमेन्ट बनाउनु पर्छ भन्ने सुनेको छु है। पहिला गएर त्यहाँको कुरा गर्छु, अब कहिलेको अपोइन्टमेन्ट दिन्छ, तर सकेसम्म आजकै दियो हुन्थ्यो है। ल अहिले यति भन्दै म एन्ड गर्छु नि त। ल गाइस, कपाल काट्ने ठाउँ यहीँ हो। के अरे भर्खरै भित्र गएर छिरेको, 4-5 जना रहेछन्। त्यो कपाल काट्ने मान्छे पनि डरायो है, डरायो। अनि त्यसपछि उसले चाहिँ सिधा अपोइन्टमेन्ट अब भोलिको दिएको छ होइन, भोलिको दिएको छ। अब भोलि बिहानै 10 बजे उठेर आउनु पर्यो। यसो कपाल अब अलि राम्रो बनाउने ऊ प्लानिङमा छु होइन। कस्तो मान्छेहरू धेरै नै रहेछ आज, बिजी, एकदम बिजी हुनाले अब उसले अब 7 बजेसम्म खोल्ने रहेछ होइन। 7 बजेसम्म अब कतिजनाको अपोइन्टमेन्ट बनाएको छ उसले, तर भोलि बिहान 10 बजेसम्म चाहिँ जसो 10 बजे चाहिँ मेरो भोलिको दिनको सुरु गर्दा चाहिँ सुरुमा चाहिँ मेरो रहेछ। बिहानै उठ्नुपर्ने भयो भोलि चाहिँ। अब भोलि भ्यालेन्टाइन डे पनि हो है। भ्यालेन्टाइन डेमा अब काम पनि अब एकदम ऊ हुन्छ होइन, कामै एकदम धेरै हुन्छ क्या अरूभन्दा नि। तर अब कपाल सपाल काटेर अनि बिहानै, भोलि त बिहानैदेखि नै सुरु हुनुपर्छ। नर्मली बेलुका मात्र हो काम। यहाँ चाहिँ यो पछाडि चाहिँ नाइट सप, नाइट सप चाहिँ अहिले पहिला पहिला कोरोना नहुँदाखेरि चाहिँ राति जति बेलासम्म खोले पनि पाइन्थ्यो है। अहिले चाहिँ 6 बजे खोल्ने, 10 बजे बन्द गर्ने, सही घाटा लागिरहेको नाइट सपहरूले। यो चाहिँ नाइट सप भनेको चाहिँ राति मात्र खोल्ने दोकानहरू, बेलुका बेलुका भएपछि अनि खोल्न पाउने। ल त है, कपाल काटेर निस्किएँ म। न्यू लुक बिफोर भ्याकेसन। यस्तो टाइम भइरहेको थिएन है, तर जस हिजोको आज आएर काटेको जसो धेरै राम्रो काट्यो। यस्तो अपोइन्टमेन्ट लिनुपर्ने क्या, मान्छेहरू एक एकजना गरेर हाल्नुपर्ने राख्नुपर्ने रहेछ है। टक्क गएको पनि अब के अरे आधा घन्टा वेट गर्नु पऱ्यो अझै। एकजना अझ काटिरहेको रहेछ। जसो खुसी लाग्यो, धेरै राम्रो काट्यो। जे होस् जाने जाने बेला नै भइसक्यो, 2 दिन बाँकी छ। ल त ल है, अब म घर पुग्न लाग्यो ल।